भोलि छैन भन्छ।
पैसा बोकेर ल्याएन भन्छ।
ल अर्को बेला जति बेला आऊ।
एकछिन एकछिन यता। हुन्छ।
परिक्रमा हुन्छ नि त।
टाउकोमा बेरेको सर्प त्यो ड्रागन।
चला बाबा के 20 रुपया आप पूजा के लिए घर में राम्रो हुन्छ, कति परेशानी नहीं होगी। पूजा आशीर्वाद राम्रो।
त्यो होला उतातिर त त्यही।
म त किलोको हिसाबले भनेको।
एउटा ठाडो त्यो इँटा जस्तो बनाएर त्यो रड जस्तो बुटा आउने हुन्छ नि त, त्यस्तो खालको काट्ने मान्छे। अनि टेलरवालाले काट्नु लाउँछ मान्छे छ भने।
8मा 8 8 भाग छुटाउनु श्रीमानलाई दिनलाई अथवा कसैलाई आफूले कसले व्रतको लागि दिने हो त्यसलाई दिनको लागि छुटाउनु। 8 भाग होइन भने 8वटा छुटाउनुहोस् भने पछि प्रसाद दिनलाई। प्रसाद दिनु पर्दैन। 108 पानमा 8वटा पान र 8वटा सुपारी छुटाएर राख्नुहोस्, पछि निकाल्नलाई सजिलो हुन्छ। त्यो टपराको बत्ती छ होइन, त्यसमा धुप दुईटा राखिदिनुहोस् त। जौ तिल पानी लिएर त्यो टपरामा समात्नुहोस्। कति छ बत्ती? गनेर हो कि नगनिकन भनेको? ल गनेको भए गनेको भन्नुहोस्, नगनेको भए नगने। त्यो बालोलाई होइन, अहिलेलाई सङ्कल्प मात्र गर्ने। जौ तिल पानी हातमा लिएर त्यो टपराको बत्ती छोइराख्नुहोस्। 108 पनि त्यसैमा राख्ने। 108 बत्ती छ भने पनि त्यसैमा राख्नुहोस्। त्यो जौ तिल पानी लिएर टपरामा छोइराख्नुहोस्। कासमको आफ्नो आफ्नो गोत्र आफ्नो आफ्नो नाम लिनुहोस्। मम नाम नै श्री माधवा कान्ति सतीसार व्रत उद्यापन नागात्मान विभोजन तस्य बृहस्पत्मान विभोजन तस्य हसावतनाखे पुष्प नमः। ल त्यही पानलाई पूजा गर्नुहोस्। अब श्रीमानलाई दिने भागको पानमा गौरी पूजा गर्नुहोस्, अथवा कसैलाई आफ्नो कसैलाई भाग दिनेमा आठवटा पानमा पूजा गर्नुहोस्। टिका लगाइदिनु, फुल राखिदिनु, टिका राख्ने, फुल राखिदिने, चामलले पूजा गर्ने। पुष्प नमः। भगवानलाई अर्पण गरिदिनुहोस्।